General equilibrium and partial equilibrium. General equilibrium and partial equilibrium. General equilibrium, partial equilibrium आज हामी यो बुझ्न गइरहेका छौँ। General equilibrium, partial equilibrium. अब इन सिम्पल मिनिङमा बुझौँ है यसलाई। इन सिम्पल मिनिङमा बुझ्नु पर्दा जेनरल इक्विलिब्रियम, यो जी भनेको जेनरल इक्विलिब्रियम, यो पी भनेको पार्सियल इक्विलिब्रियम है। के हो त जेनरल इक्विलिब्रियम र पार्सियल इक्विलिब्रियम? अब गभर्मेन्टले चाहिँ यस्तो वस्तुमा ट्याक्स लगाइदियो कि जसले एउटा मार्केटलाई मात्रै इन्फ्लुएन्स गर्छ भने त्यसलाई हामी पार्सियल इक्विलिब्रियम, पी भनेको पार्सियल इक्विलिब्रियम। यदि गभर्मेन्टले यस्तो वस्तुमा ट्याक्स लाउँछ जसले समग्र मार्केटलाई इन्फ्लुएन्स गर्छ भने त्यसलाई हामी जेनरल इक्विलिब्रियम भन्छौँ। अब म इक्जाम्पलबाट बुझाउँछु तपाईँलाई। जस्तै गभर्मेन्टले चाहिँ ट्याक्स, है इक्जाम्पल बुझ्नुहोस् है, ट्याक्स हाम्रो यो इम्पोज अन हाम्रो बिस्कुट, ल एउटा यो बिस्कुट भन्ने एउटा हो, बिस्कुट भन्ने एउटा वस्तुमा ट्याक्स लगाइदियो। त्यसले बिस्कुटको डिमान्ड र सप्लाईलाई मात्रै असर गर्छ, बिस्कुटको डिमान्ड र सप्लाईको मार्केटलाई मात्रै इन्फ्लुएन्स गर्छ है, अरू मार्केटलाई इन्फ्लुएन्स गर्दैन भने त्यस्तोलाई हामी पार्सियल इक्विलिब्रियम भन्छौँ। गभर्मेन्टले यस्तो वस्तुमा ट्याक्स लगाउँछ जसले एउटा मार्केटलाई मात्रै इन्फ्लुएन्स गर्छ, त्यस्तोलाई हामी पार्सियल इक्विलिब्रियम भन्छौँ। त्योबाट आएको प्राइस नै हाम्रो इक्विलिब्रियम प्राइस, त्यसलाई हामी पार्सियल इक्विलिब्रियम, एउटा मात्रैको प्राइसको इक्विलिब्रियममा आएको भएर हामी पार्सियल इक्विलिब्रियम भन्छौँ। जेनरल इक्विलिब्रियम भनेको जब गभर्मेन्टले यस्तो वस्तुमा ट्याक्स लगाइदिन्छ जसले समग्र इकोनोमीलाई इन्फ्लुएन्स गर्छ। जस्तै म इक्जाम्पल भन्छु, जस्तै गभर्मेन्टले चाहिँ ट्याक्स, गभर्मेन्टले ट्याक्स हाम्रो इम्पोज अन, ट्याक्स इम्पोज अन ल सुगरमा, चिनीमा लगाइदियो है। के गर्यो त सुगरमा गभर्मेन्टले यस्तो खाद्यान्नमा के लगाइदियो, हाम्रो ट्याक्स लगाइदियो। यसलाई ट्याक्स लगाउँदाखेरि त अब बिस्कुटको डिमान्डमा सप्लाईमा त त्यसै असर गर्ने भइहाल्यो नि, बिस्कुट त चिनीबाटै बन्ने हो, यसको भ्यालु एडेड त है, यसको होइन, यसको डिमान्ड र सप्लाईमा असर गर्ने भयो, साथसाथै अरू सुगर बन्ने प्रडक्टहरूमा पनि असर गर्छ। त्यस्तो विभिन्न मार्केटलाई असर गर्ने भएको कारणले यसलाई हामी जेनरल इक्विलिब्रियम, यसले समग्र भनेको होल इकोनोमीलाई पनि यसले डिमान्ड र सप्लाई इन्फ्लुएन्स गर्छ भने त्यस्तोलाई हामी जेनरल इक्विलिब्रियम भन्छौँ। हो, जेनरल इक्विलिब्रियम र पार्सियल इक्विलिब्रियममा यति बुझ्नुपर्छ है। सिम्पल मिनिङ चाहिँ यो हो है। फेरि एकचोटि भने मैले, पार्सियल भनेको यस्तो गभर्मेन्टले यस्तो गुड्समा ट्याक्स लगाइदिन्छ जसले एउटा मार्केटलाई मात्रै इन्फ्लुएन्स गर्छ। पार्सियल इक्विलिब्रियम गभर्मेन्टले यस्तो वस्तुमा ट्याक्स लगाइदिन्छ जसले समग्र होल इकोनोमीलाई इन्फ्लुएन्स गर्छ भने त्यसलाई हामी जेनरल इक्विलिब्रियम भन्छौँ। अब पार्सियल र हाम्रो जेनरल इक्विलिब्रियमको डिफ्रेन्स लेखौँ। यति भन्दा त मार्क्स आउँदैन, लेख्नु पर्यो। अब लेख्दाखेरि अब यहाँ लेखौँ पार्सियल हाम्रो इक्विलिब्रियम, यहाँ जेनरल इक्विलिब्रियम जसले हामी जीई, जी कस्तो भएछ यो जी, यो जीई, यसलाई पिई है। ल अब म यसको लेख्नुपर्ने कुराहरू भन्छु। अब पार्सियल इक्विलिब्रियमबाट जाउँ है। के हो त पार्सियल इक्विलिब्रियम? सिम्पल मिनिङ त त्यो हो। अब पार्सियल इक्विलिब्रियम भनेको के हो त? When the Change in one condition in one market have little repercussion। यो पर्सिक्युसन भनेको हाम्रो इफेक्ट भन्छ यसलाई, इफेक्ट अन अदर है। जब एउटा मार्केटको कन्डिसनमा चेन्ज हुन्छ भने त्यसले अरू मार्केटलाई चाहिँ लिटल रिपर्सिक्युसन भनेको इफेक्ट भनेको कम मात्रै असर गर्छ भने त्यसलाई हामी पार्सियल इक्विलिब्रियम भन्छौँ। It exam equilibrium condition for only one market है। पार्सियल इक्विलिब्रियमले एउटाको मात्रै इक्विलिब्रियम कन्डिसन हेर्छ, त्यही भएर पार्सियल इक्विलिब्रियम भनेको। अब यसको यो लेखिसकेपछि सो त्यसैले there is only one demand function and हाम्रो supply function, demand function and supply function भनिन्छ। अब यसको स्कोपतिर स्कोप जाउँ अनि स्कोप पछि त्यसको लिमिटेसन जाउँ, स्कोप लिमिटेसन होइन जाउँ, स्कोप एजम्सन एउटा एउटा जस्तै हो। अब यसको स्कोपतिर जाउँ होइन, कस्तो कस्तोमा यसको क्षेत्रहरू कस्तोहरू छ त। स्कोप नम्बर वानमा जाउँ, काटिरस पारिबस। यो भनेको के हो त? यो भनेको अदर मार्केटलाई चाहिँ के गर्ने, कन्स्ट्यान्ट राख्ने, बाई होल्डिङ अदर मार्केटलाई चाहिँ कन्स्ट्यान्ट राख्ने भनेको अर्को मार्केटलाई नचलाउने, एउटा मार्केटलाई मात्रै के गर्ने त लिने भनेको। यो भनेको by holding other thing being equal भन्ने अर्थ लाग्छ यसको। बाई होल्डिङ अदर मार्केटलाई के यसले के लिन्छ त, कन्स्ट्यान्ट लिन्छ, कन्स्ट्यान्ट है, कन्स्ट्यान्ट लिन्छ यसले। अनि अर्को स्कोप भनेको यसमा स्मल मार्केट इन्फ्लुएन्स, यसमा स्मल मार्केट इन्फ्लुएन्स, सानो मार्केटलाई मात्रै इन्फ्लुएन्स गर्ने भयो, यसले सानो मार्केटलाई मात्रै इन्फ्लुएन्स होइन गर्ने भयो। अनि यो सर्ट रन एनालाइस है, सर्ट रन स्कोपमा यति लेख्नुहोस् है, यसको धेरै हुँदैन किनकि एउटा मार्केटको त्यही एउटा मार्केट। अब क्रिटिसिजम गर्ने पनि यही हो, लिमिटेसनकै स्कोपलाई क्रिटिसिज गर्ने हो है। अब यसको लिमिटेसन मैले यहाँ लेखेँ है, यसको यो मेटेँ मैले, यो डेफिनेसन भयो, यो स्कोप भयो। अब मैले डेफिनेसन मेट्छु। लिमिटेसन भनेको यो काटिरस पारिबसले चाहिँ हाम्रो अनइलास्टिक के दिन्छ त, यसले त्यस्तो एप्रोप्रिएट रिजल्ट दिँदैन, किनकि यसले एउटा मात्रै मार्केटको एक्जाम गरेको हुन्छ, त्यसले अरू मार्केटको एक्जाम गरेको हुँदैन। सो यसले यो काटिरस पारिबस लिमिटेसन लेख्नुहोस्, लिमिटेसन्स वानमा हाम्रो यो काटिरस पारिबस हाम्रो यो प्रोभाइड होइन नेगेटिभ फिडब्याक है। यसले एउटाको मात्रैको मार्केटको यसले एक्जाम गर्ने भएको कारणले यसले समग्र होल इकोनोमीको चाहिँ यसले नेगेटिभ फिडब्याक दिन्छ है, नेगेटिभ फिडब्याक दिन्छ। यसको लिमिटेसन त्यो रहेको छ। अर्को चाहिँ यो चाहिँ अनइलास्टिक एजम्सन, यसको एजम्सन चाहिँ अनइलास्टिक छ, अनइलास्टिक एजम्सन अनि यसको धारा नै गलत छ, एउटा मार्केटलाई हेरेर हुन्छ होइन। अनि अर्को थ्रीमा छ यो it is के हो यो न्यारो है, यसको बोर्ड कन्सेप्ट छैन, यो न्यारो कन्सेप्ट छ, यसको न्यारो कन्सेप्ट छ। यसको लिमिटेसन ल पार्सियलमा यति नै लेख्नुहोस्। अब यता जेनरलमा बुझौँ, जेनरल मैले बुझिसकेको छु। यस्तो सरकारले यस्तो ठाउँमा ट्याक्स लगाइदिन्छ कि जसले त्यसको होल मार्केटलाई नै हाम्रो इन्फ्लुएन्स गर्छ। अब यहाँ लेखेँ मैले when the change in one condition in one market have, हाम्रो यहाँ सिग्निफिकेन्ट भन्ने शब्द हुन्छ, यहाँ सिग्निफिकेन्ट इफेक्ट अन अदर है, अदर मार्केटहरूलाई सिग्निफिकेन्ट असर गर्छ भने त्यस्तोलाई हामी जेनरल इक्विलिब्रियम भन्छौँ है। जब एउटा मार्केटको प्राइसमा चेन्ज भनेको अब ट्याक्स गएपछि त्यो प्राइसमा चेन्ज आउँछ, चेन्ज आएपछि समग्र होइन होल इकोनोमी अदर मार्केटहरूलाई पनि के गर्छ त चेन्ज गर्छ भने त्यस्तो मार्केटलाई सिग्निफिकेन्ट इफेक्ट गर्छ भने त्यस्तालाई हामी जेनरल इक्विलिब्रियम भन्छौँ। अब यसको स्कोपमा जाउँ। स्कोपमा वानमा लेख्नुहोस् सिमुल्टेनियस डिटर्मिनेसन है। यहाँ एकैचोटि सबैको इक्विलिब्रियम प्राइसहरू पत्ता लगाउन सक्छौँ है। यहाँ होइन धेरैको इक्विलिब्रियम प्राइसहरू एकैचोटि हामी पत्ता लगाउन सक्छौँ। यसको अर्थ त्यो हो। टूमा रहेको छ यहाँ इन्टरडिपेन्डेन्स हुन्छ, हाम्रो इन्टरडिपेन्डेन्स होइन इन्टरडिपेन्डेन्स हुन्छ, इन्टरडिपेन्डेन्स हुन्छ। अनि अर्को हाम्रो यहाँ इक्विलिब्रियम हुन्छ है, यहाँ इक्विलिब्रियम हुन्छ सिमल्टेनियसली। सिमल्टेनियसली इक्विलिब्रियम भनेको एउटै हो। सिमल्टेनियसली। अनि अर्को भनेको चाहिँ रिसोर्सेस एलोकेसन हुन्छ यहाँ, रिसोर्सेस एलोकेसन है। यहाँ रिसोर्सेस एलोकेसन चाहिँ यहाँ इफिसियन्टली हुन्छ, हुनु पर्यो। अनि अर्को यो इन्टरनेसनल ट्रेड है, इन्टरनेसनल ट्रेड पनि हो यसको स्कोप, इन्टरनेसनल ट्रेड पनि भयो होइन त। यति लेख्दा भयो, यति लेख्दा हुन्छ स्कोपमा। अब यसको लिमिटेसन यति राम्रो हुँदा हुँदा पनि लिमिटेसन चाहिँ हुन्छ है। लिमिटेसन कता लेख्नु, तल स्कोप मेटेँ है मैले। Interdependence, simultaneous equilibrium, simultaneously resource allocation, international trade भयो। अब मैले लिमिटेसनहरू लेखेँ। अब स्कोप त अझै के केमा, यो त बोर्ड कन्सेप्ट भएपछि अब यहाँ म्याक्रो इकोनोमिक लेख्न सक्छ, अब प्राइसमा असर गर्न सक्छ, त्यो पनि थप्दा भयो। अहिले मैले यति लेखेँ। अब यसको लिमिटेसनहरू लेख्नु। यसको लिमिटेसन यहीँ लेखेँ मैले लिमिटेसन। स्कोपमा त्यति लेख्दा हुन्छ, आफूले बढाएर लेख्दा नि हुन्छ। अब लिमिटेसन, यस्तो लिमिटेसन, यो हाम्रो लिमिटेसन, यसको लिमिटेसन होइन, there is हाम्रो पर्फेक्ट कम्पिटिटिभ मार्केट। यहाँ चाहिँ के छ, पर्फेक्ट कम्पिटिटिभ मार्केट छ। All participant have equal नलेज हुन्छ भनेको चाहिँ यसको एजम्सनले है, यसलाई क्रिटिसाइज गरे हो है। यसलाई क्रिटिसाइज होइन हो गरेको। अल पार्टिसिपेन्ट have भनेको अल पिपुल, अल पिपुल लेख्नुहोस्, अल पिपुल, अल पिपुल अथवा पार्टिसिपेन्ट पनि भन्छ है यसलाई। All people have equal knowledge, there is no हाम्रो एक्सटर्नलिटिज है। अब यसको एजम्सन चाहिँ क्रिटिसाइज गरेको, यो नन अफ this assumption चाहिँ रियल वर्ल्डमा चाहिँ हुँदैन। अब यसको क्रिटिसिजम चाहिँ के भन्छ, पर्फेक्ट कम्पिटेटिभ मार्केट हुन्छ भन्छ, तर त्यो रियल वर्ल्डमा हुँदैन, त्यो यसलाई क्रिटिसाइज गरेको छ, त्यही हो हाम्रो लिमिटेसन। अनि अल पिपुल have के भनेको छ, इक्वल नलेज। अब त्यस्तो हुँदैन रियल वर्ल्डमा, सबैसँग इक्वल नलेज हुँदैन। There is no एक्सटर्नलिटिज होइन, एक्सटर्नलिटिज हुन्छ रियल वर्ल्डमा है, त्यही क्रिटिसाइज गरेको, लिमिटेसन भनेको क्रिटिसाइज गरेको हो। यस्तो लिमिटेसनहरू छन्, यो सबै एजम्सन भयो, त्यही एजम्सनलाई त्यो क्रिटिसिजम गरेको लिमिटेसन बनाएको हो यो होइन। जेनरल इक्विलिब्रियमको यो एजम्सन भयो, एजम्सनलाई क्रिटिसाइज गरेर लिमिटेसन बनाएको एजम्सनहरू चाहिँ यो भयो। तर रियल वर्ल्डमा चाहिँ त्यस्तो हुँदैन, मार्केट हाम्रो इम्पर्फेक्ट मार्केट पनि हुन्छ है। अनि पिपुलहरू सबै नलेज हुन्छ भन्ने पनि छैन, त्यहाँ एक्सटर्नलिटिज हुँदैन भन्ने छ, रियल वर्ल्डमा एक्सटर्नलिटिज हुन्छ है। यस्तोहरू गर्ने जेनरल इक्विलिब्रियम र पार्सियल इक्विलिब्रियममा यति बुझ्नुपर्छ।